दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। अन्तत दुर्गा प्रसाई 14 दिनपछि फरार रहेका दुर्गा प्रसाई पक्राउ परेका छन्। यतिखेर दुर्गा प्रसाईलाई काठमाडौँमा लगिएको छ। दुर्गा प्रसाईलाई सरकारी वकिल कार्यालय लगियो र आजै अदालत पेश समेत गरिएको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा। यो भ्रष्टहरूको विरुद्ध लडाईँ हो, म कुनै हालतमा डराउनेवाला छैन। दुर्गा प्रसाईलाई अब कस्तो खाले मुद्दा होला, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। चितवनका योजना बोकेर प्रधानमन्त्री कहाँ काङ्ग्रेस र एमाले पुगे। तारकेश्वर हिमाली टाइगर सुज प्रणाली 2 लाख जरिमाना, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रसाईका तीन शब्द, तस्कर विरुद्धको लडाईँ, म आत्तिएको छैन, आफै पक्राउ परेको हुँ, कसैले मलाई पक्राउ गरेको होइन। गृहमन्त्री रमेश लेखकको प्रश्न, मान्छेलाई घरभित्रै जिउँदै पोलेर हिन्दू राष्ट्र कसरी आउन सक्छ? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच विशेष भेटवार्ता भएको खुलासा, भित्रभित्रै सरकार ढल्ने संकेत। 3 मिने शिशु लिएर भाग्दै गरेकी 20 वर्षीय युवती प्रहरीको फन्दामा, यसबारेमा पनि विशेष जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिको बैठकमा बोलाउन नेपाली काङ्ग्रेसको माग। पूर्व राजालाई कानुनी दायरामा ल्याउनु पर्ने नेकपा एमालेको पनि माग, यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे आयो निकै खुसीको खबर। उच्च अदालत बुटोलको मुद्दा उल्टेला त एमाले अध्यक्ष ओली केपी शर्मा ओलीले आज बुटोलमा सम्बोधन गर्दै मेल बालेन र प्रमुख प्रशासकीय अधिकारी बीच अझै भएन भेटघाट। बालेन शाह कार्यालय जानै छाडिदिए, आखिर किन? कुलमान घिसिङले पार्टी खोलेर आउने तयारीमा भित्रभित्रै बनाउँदैछन् नयाँ पार्टी। राजाको अवस्था कस्तो रहला? यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। नेल्सन मण्डेलाले विकास र शिक्षाको महत्त्वबारे भनेका थिए, कुनै मुलुकलाई ध्वस्त पार्नु छ भने बम, बारुद र लामो दूरीका क्षेपणास्त्रहरूको आवश्यक पर्दैन, केवल शिक्षाको गुणस्तर खस्काइदिए पुग्छ। त्यस्तो शिक्षाले उत्पादन गरेका इन्जिनियरले बनाएका पुल भत्किनेछन्। त्यस्ता अर्थशास्त्रीहरूले बनाएको आर्थिक योजनाले देश टाट पल्टिनेछ। त्यस्ता वैज्ञानिकहरूले सिर्जना होइन ध्वंस गर्ने आदि। मण्डेलाले भने जस्तै अवस्था आउन नदिन शिक्षकको गुणस्तर सुधार गर्न राज्यले पहिलो प्राथमिकता दिनुपर्छ। तर हामी कहाँ शिक्षकलाई सबैभन्दा कम प्राथमिकता दिएको पाइएको छ। यसको उदाहरण सरकार गठनको बेला अझ राम्रोसँग देखिन्छ। संयुक्त सरकार बन्दा त शिक्षा मन्त्रालय कसको पहिलो, दोस्रो या तेस्रो रोजाइमा पर्दैन। नेपालमा प्रचलित मालदार मन्त्रालयमा पर्दैन शिक्षा मन्त्रालय। त्यसैको परिणाम आज मुलुकले भोगिराखेको छ शिक्षाको परिणाम। कुनै पनि सरकारहरू शिक्षकका समस्याप्रति संवेदनशील र जिम्मेवार देखिएका छैनन्। आज शिक्षकहरू सडक आन्दोलनमा आउन बाध्य भएका छन्। तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित 8 दिनदेखि आन्दोलनरत शिक्षक र सरकारबीच बिहिबार भएको वार्ता निष्कर्षमा पुग्न सकेन। सरकारका तर्फबाट शिक्षा मन्त्री विद्या भट्टराईको नेतृत्वमा तथा शिक्षक महासंघका तर्फबाट सह अध्यक्ष नानुमाया पराजुलीको नेतृत्वमा वार्ता भएको थियो। वार्तामा शिक्षककै संसदको विशेष अधिवेशन राखेर वा अध्यादेश मार्फत शिक्षा ऐन जारी गर्नुपर्ने अडान दोहोऱ्याएका छन्। यसअघि सरकारसँग भएका सहमतिका विषय समेटेर 24 बुँदे ध्यान आकर्षण पत्र शिक्षक महासंघले सरकारलाई बुझाएको छ। माग पूरा नभएसम्म शिक्षकहरूले सडक नछाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारले बुझ्नुपर्ने हो, यसपटक शिक्षकहरू कुनै नयाँ माग पत्र लिएर आन्दोलनमा आएका छैनन्। यो आन्दोलनको लक्ष्य विभिन्न मुद्दा र विषयमा छलफल गरी नयाँ सहमति गर्नु पनि होइन। विगतमा भएका सबै सहमति सम्बोधन हुने गरी गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउनु नै एकमात्र उद्देश्य हो, महासंघको ध्यान आकर्षण पत्रमा भनिएको छ। प्रधानमन्त्रीले शिक्षकहरूमाथि बारम्बार विभिन्न लालछना लगाउँदै आएका छन्। संसदमा सांसदहरूलाई समेत अपमानित गर्दै आएका प्रधानमन्त्री ओलीका लागि शिक्षकहरू सबैभन्दा ठूलो घाँडो भएका छन्। शिक्षा क्षेत्रको सुधार बिना मुलुकको समृद्धको ढोका खुल्ने कुनै सम्भावना छैन। शिक्षकहरूको माग पूरा गर्न सरकारले जति विलम्ब गर्यो त्यति नै सरकार अप्ठ्यारोमा पर्ने देखिएको छ। आफूलाई चाहिँदा बेला न कुबेला अध्यादेश ल्याउने सरकार यति बेला भने कानमा तेल हालेर सुतेको छ। ज्ञान, चेतना र शिक्षाका धरोहर शिक्षकहरूको मानमर्दन गरेर कुनै पनि देशको भलो भएको छैन। सरकारले देशको अब्बल जनशक्तिको पहिलो रोजाई शिक्षण पेसा बन्ने वातावरण बनाउन आवश्यक छ, अनि मात्रै सुध्रिन्छ सार्वजनिक शिक्षा। शिक्षाको सुधार बिना विकासका अन्य आयामहरूको अवस्था पनि सुदृढ हुन सक्दैन। यति बेला देशको माध्यमिक तहको शिक्षा तनावमा छ। पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका शिक्षकहरू सडकमा उत्रिएका छन्। सुरुमा शिक्षक प्रतिनिधिहरूले केन्द्रीय राजधानीमा प्रदर्शन गरेका थिए। त्यसपछि शैक्षिक हडतालकै आह्वान गरे। शैक्षिक हडताल अहिले पनि कायम नै छ। अघिल्लो वर्ष पनि शिक्षकहरूले आन्दोलन गरेका थिए। त्यसबेला सरकार अर्को नेतृत्वको थियो। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। लामो समय केन्द्रीय राजधानीका सडक तताएपछि बल्ल सम्झौता भयो, तर कार्यान्वयन भने नभएपछि यतिखेर शिक्षकहरू सडकमै दिन बिताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले राजावादीहरूको एजेन्डा र कार्यमाथि प्रश्न उठाएका छन्। संसदीय समितिमा तिनकुने घटनाबारे जानकारी गराउने क्रममा रमेश लेखकले घरमा आगो लगाएर जिउँदै मान्छे पोलेर हिन्दू राष्ट्र आउँछ भन्दै प्रश्न गरेका छन्। उनले हिन्दू धर्मले मान्छेका घरमा आगो लगाउने, आगो लगाएर मान्छे मार्ने कामलाई प्रोत्साहन नगर्ने पनि बताए। उनले भने, मान्छेलाई घरभित्र आगो लगाएर मारिएको छ, मान्छेका घरमा आगो लगाइएको छ, यसरी हिन्दू राष्ट्र आउँछ, हिन्दू धर्मले यही भन्छ। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शन हिंसक बनेको थियो। उक्त प्रदर्शनमा निजी तथा सरकारी संरचनामा तोडफोड र आगजनी गरिएको थियो। प्रदर्शनमा 2 जनाको ज्यान समेत गएको थियो। राजवादीले निजी घरमा आगो लगाउँदा पत्रकार सुरेश रजकको भित्री जलेर मृत्यु भयो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद जीवन परिवारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमा बोलाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको शुक्रबारको बैठकमा उनले चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी प्रदर्शनमा मानव अधिकार उल्लङ्घन भएको भन्दै सो घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता स्पष्ट पार्न आवश्यक रहेको बताए। काङ्ग्रेस सहमहामन्त्री समेत रहेका परियारले फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदै गर्दा पूर्व राजालाई नागरिकहरूले गरेको भव्य स्वागतबारे प्रश्न उठ्न थालेको भन्दै चैत्र 15 गतेको घटनामा उनको भूमिका के थियो भन्ने बारे विभिन्न प्रश्नहरू उठेको उनको भनाइ छ। उनले पूर्व राजा नेपाली नागरिक नै भएकाले समितिमा छलफलका लागि बोलाउनु पर्ने बताएका छन्। पूर्व राजा शाह अहिले एकजना नेपाली नागरिक हुनुहुन्छ, उहाँलाई समितिमा बोलाउँ र सोधौँ यो मानव अधिकार उल्लङ्घनको घटना तपाईँको संलग्नता भयो कि भएन, तपाईँले नागरिकको हैसियतमा यस्तो गर्न पाउनुहुन्छ कि हुँदैन, यसबारे स्पष्ट छलफल गर्न आवश्यक छ र पूर्व राजाले जवाब दिनुपर्छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तिनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईलाई कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने तयारी गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि माग गरेको हो। उनीसँगै पक्राउ परेका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन हिरासतमा राख्न प्रहरीले माग गरेको छ। यसअघि गत 26 चैत्रमा सोही प्रदर्शनमा पक्राउ परेका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर जबरालाई 15 दिन हिरासतमा राख्न म्याद थप भएको थियो। उनीहरूसँगै म्याद मिलान गर्नका लागि 12 दिनको म्याद थप गर्नका लागि समय मागिएको प्रहरी स्रोतले जानकारी दिएको छ। भारतबाट पक्राउ परेका दुर्गा प्रसाईलाई केही बेर अगाडि मात्रै जिल्ला प्रहरी परिसर काठमाडौँ पुर्याइएको थियो। त्यहाँ आवश्यक कागजात मिलाएर दुर्गा प्रसाईलाई अहिले सरकारी वकिलको कार्यालय लगिएको छ। सरकारी वकिलको कार्यालयबाट दुर्गा प्रसाईलाई केही बेरमा जिल्ला अदालत काठमाडौँ लगिनेछ। उनी विरुद्ध अब कस्तो खालको मुद्दा चल्छ भन्ने अब अदालतले निर्कुल गर्नेछ। ज्यान मार्ने उद्योग लगायतका कसुरमा उनी विरुद्ध मुद्दा चलाउने तयारी प्रहरीले गरेको बताइएको छ। यता चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनपछि प्रसाई बेपत्ता भएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चौथो पटक प्रधानमन्त्री बन्नका लागि काङ्ग्रेस सहित 7 दलको समर्थन पाएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, a new chapter in Nepali politics, अर्थात् उनको दाबीलाई जस्ताको तस्तै पत्याउने हो भने नेपाली राजनीतिमा नयाँ अध्यायको सुरुवात भयो। प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिनु अघि ओलीले त्यस दिन आफूले गर्ने कामहरूको सूची नै सुनाएका थिए। त्यसै क्रममा उनको प्रस्ताव थियो, साँच्चै नयाँ च्याप्टर सुरु गरौँ, a new chapter in Nepali politics, यो सुरु गरौँ। जनतामा आशा जगाउन नयाँ सरकार बनाउनु परेको दाबीसहित ओलीले भनेका थिए, देशमा व्याप्त गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको हो। विकास निर्माणको काम लथालिङ्ग बनेको, 60 लाख मानिस गरिबीको रेखा मुनि रहेको, उद्योगी व्यवसायीहरू मरिच झैँ चाउरिएको, विदेश जाने युवाहरूको भिड नघटेको लगायत तथ्य देखाएर ओलीले नयाँ सरकार बनाउनु परेको तर्क पेश गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गरी 17 असारमा काङ्ग्रेस एमाले बीच जुटेको सातबुँदे निर्णयलाई राजनीतिक मान्ने हो भने ओलीले त्यस दिन सम्हालिएरै बोलेका थिए। नयाँ परियोजना घोषणा नभएर पुरानै परियोजना सक्ने, अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्ने, गरिबी र भोकमरी अन्त्य गर्न केन्द्रित हुने, भ्रष्टाचार नियन्त्रणमा स्टन्ट नभएर सही इन्टेन्सनको मनसाय अपनाउने जस्ता प्रतिबद्धता ओलीले गरेका थिए। संसदमा प्रस्तुत प्रतिबद्धता कार्यान्वयन गर्न सहज गर्ने गरी विश्वासको मत पनि पाएका थिए। मत विभाजन हुँदा प्रधानमन्त्री ओलीको पक्षमा 188, विपक्षमा 47 र एक मत तटस्थ बसेको थियो। अर्थात् ओली दुई तिहाईको प्रधानमन्त्री बनेका थिए। त्यो दुई तिहाईको समर्थन वर्ष 2081 सकिँदै गर्दा पनि कायमै छ। तर प्रधानमन्त्री ओलीको चिन्ता फेरि पनि सरकारको आयुप्रति नै देखिएको छ। बुधबार 27 चैत्रमा मात्रै प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारकै आयुबारे बोलेका छन्। देशका सबैभन्दा ठूला प्रमुख योगदान गरेका इतिहास बोकेका जिम्मेवार पार्टीहरू सुविधाजनक बहुमतका साथ सरकारमा छन्। स्थिरता स्थायित्व छ, यो रहन्छ। राजधानीमा आयोजित कार्यक्रममा ओलीले भने, अहिले मैले जे भनिरहेको छु भोलि सरकार परिवर्तन भइहाल्छ कि भन्ने स्थिति छैन। यसरी सरकार नढल्ने दावी गरेर प्रधानमन्त्री ओलीले 9 महिना बिताइसकेका छन्। आगामी संसदीय चुनाव 2084 अगाडि काङ्ग्रेस एमाले सत्ता समीकरण नटुट्ने र यो सरकार नढल्ने दावी गर्न थालेको 14 साउन 2081 बाटै हो। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि ओलीले मन्त्री र सचिवहरूको संयुक्त बैठक राखेर सरकारको आयु अवधिबारे बोलेका थिए। यो सरकार मेरो नेतृत्वमा 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेको हुन्छु, ओलीले भनेका थिए। यसपछि शेरबहादुर देउवाको नेतृत्वमा चुनावसम्म जाने हो। मन्त्री र सचिवहरूसँग त्यस दिन भनेकै लय र सारमा प्रधानमन्त्री ओलीले हरेक जसो सार्वजनिक मञ्चबाट सरकारको आयुबारे बोलिराखेका छन्। प्रधानमन्त्रीकै भाषण सुनेर सर्वसाधारणले यो सरकार जुनसुकै बेला ढल्न सक्छ भन्ने शङ्का गर्न गरेको अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्रीले सरकार ढल्दैन भनेर सधैँ भाषण गर्दा उल्टो अनुमान लगाउनु स्वाभाविक हो। तर काङ्ग्रेस र एमाले बीच सहज वातावरण रहेसम्म सरकार चल्छ, काङ्ग्रेसका एक नेताले भने। यसअघि पनि सरकार सङ्कटमा थियो भन्ने मान्दैनन् उनी। तर भारतले प्रधानमन्त्री ओलीलाई नदिएको भ्रमण, चीनबाट गरिएको पहिलो विदेश भ्रमण र अरू बाहिरी कारण देखाएर लगभग वर्षभरि नै ओली नेतृत्वको सरकारको आयुबारे शङ्का चलिरह्यो। जबकि सरकार टिकाउने प्रयोजनकै निम्ति काङ्ग्रेस एमाले नेताहरूले केन्द्रदेखि जिल्ला तहसम्म संयन्त्र बनाएका छन्। ओली र देउबा नियमित संवादमा रहने, शीर्ष नेताहरू रहेको उच्च स्तरीय संयन्त्रको बैठक राखिरहने, संसदमा संयन्त्र बनाउने, प्रदेश र जिल्ला तहमा बनेको संयन्त्रको बैठक बसिरहने जस्ता गतिविधि भइरहेका थिए। सरकारमा रहेका अरू दलहरूको चित्त बुझाउन मासिक बैठक बसिरहेको थियो। राजनीतिक स्थिरताका निम्ति काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाउनु परेको तर्क गरिए पनि देशभर सरकारको आयुबारे अनुमान चलिरह्यो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषाल बितेको वर्ष राजनीतिक रूपले असफल वर्ष भएको निष्कर्ष सुनाउँछिन्। बिचौलिया र दलालको पक्षमा अध्यादेशहरू ल्याएर पनि काम गरियो, तर संविधान बनेको 9 वर्षसम्म शिक्षा ऐन आउन सकेको छैन। शिक्षकहरू कानुन मागेर आन्दोलन गरिराखेका छन्। अहिले राजधानीमा देखिएका आन्दोलनहरूले पनि सरकार असफल भएको पुष्टि भएको छ। प्रधानमन्त्री ओलीले सरकारको आयुबारे नियमित बोलिरहँदा प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले सरकारले अपेक्षित काम गर्न नसकेको निष्कर्ष सुनाउन थालेका छन्। म पनि संयन्त्रको जिम्मेवारीमा छु। संयन्त्रको काम सरकारले लिने नीतिगत सुधारको विषयमा बल पुर्याउने हो। बिहिबार राजधानीमा आयोजित कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले असन्तुष्ट पोखे। केपी शर्मा ओली नेतृत्वको सरकारले राम्रो काम गरोस् भनेर हामीले सहयोग गरिरहेका छौँ, तर बिड तातेर केही हुँदो रहेछ, तापके पनि तात्नु पर्दो रहेछ। काङ्ग्रेसका संस्थापक इतर नेताहरूले पहिलेबाटै सरकारप्रति असन्तुष्ट जनाइरहेका छन्। केन्द्रीय सदस्य राजशेखर कोइरालादेखि उनीपछि नेताहरूले सरकारको कार्य सम्पादन सन्तोषजनक नरहेको निष्कर्ष निकै पहिलेबाटै सुनाइरहेका छन्। सरकारको कार्य सम्पादन विवरण हेर्दा काङ्ग्रेस नेताहरूको निष्कर्ष अस्वाभाविक लाग्दैन। ओली प्रधानमन्त्री भएपछि लामो समयदेखि अल्झिएर संक्रमणकालीन न्याय सम्बन्धी टीआरसीएन संशोधन विधेयक पारित गर्नु र पहिलो महिला मुख्य सचिव नियुक्ति हुनुबाहेक अरू उल्लेख भएको देखिँदैन। दशैंको मुखमा अत्याधिक वर्षाका कारण आएको बाढी पहिरो सङ्कटका बेला त औसत सरकारले गर्ने काम पनि हुन सकेन। राजधानी सहित बागमती प्रदेशका काभ्रे, सिन्धुली, सिन्धुपाल्चोक, ललितपुर जिल्लाहरूमा ठूलो क्षति भयो। त्यो बाढी पहिरोको बेला र त्यसपछि पनि शक्तिशाली सरकारले गर्न सक्ने काम भएन। अहिले पनि क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, पीडितहरूको पुनर्स्थापना जस्ता कार्य अपेक्षित गतिमा बन्न सकेको छैन। त्यसकारण पनि सरकार पूर्ण रूपमा असफल देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई हाजिर भएको 7 दिनपछि मात्रै मेयर बालेन्द्र शाह बालेन बिहिबार कार्यालय पुगे। बालेन कार्यालय छिर्दा गुरागाई कार्यालयबाट बाहिरिएका थिए। प्रमुख प्रशासकीय अधिकृत बाहिर निस्कनुभयो। त्यति बेला नै मेयर कार्यालय आउनुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत निकट स्रोतले भन्यो। स्रोतका अनुसार गुरागाईले अहिलेसम्म बालेनलाई भेटेका समेत छैनन्। गुरागाई भने आवश्यकता अनुसार मेयर बालेनसँग भेट हुने बताउँछन्। सँगै काम गर्ने भएपछि नभेट्ने कुरा हुँदैन, भेट होला, गुरागाईले भने। मेयर बालेनको असन्तुष्टिका बावजुद पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाई चैत्र 21 गते कार्यालयमा हाजिर गर्न पुगेका थिए, तर उनलाई नगर प्रहरीले रोक्न खोजेको थियो। महानगर प्रहरीको अवरोधका बीच पनि जनप्रतिनिधि र कर्मचारीको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। साथै काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले मेयर बालेन्द्र शाहका निर्णय र अडानलाई चुनौती दिँदै महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र उनको स्वकीय सचिवालयमाथि प्रश्न उठाएका छन्। महानगरभित्रका कर्मचारीले मेयर बालेन्द्र शाहलाई असहयोग गर्ने चेतावनी दिएका छन्। महानगर कार्यपालिकालाई पत्र लेखेर उनीहरूले पाण्डे सहित स्वकीय सचिवलाई कारवाही गर्न माग गरेका हुन्। 21 चैत्रमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यकक्षमा पस्न लाग्दा नगर प्रहरी प्रमुख पाण्डे र उनको कमान्डमा खटिएको प्रहरीबाट भएका बाधा अवरोध गरेको भन्दै कर्मचारीहरूले उनीमाथि कारवाही गर्न माग गरेका हुन्। मेयर बालेन्द्र शाहले भने 9 दिनपछि बिहिबार कार्यालय पुगेका थिए। उनी केही बेर कार्यालय बसेर निस्किएका थिए। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर हुनु अघिदेखि नै बालेन बिदामा बसेका थिए। गत हप्ताको बिहिबार गुरागाई कार्यालयमा हाजिर भएका थिए। महानगर प्रहरी बलको अवरोधका बावजुद उनलाई कर्मचारी र जनप्रतिनिधिले कार्यकक्षसम्म पुर्याएका थिए। कर्मचारीले महानगरका प्रमुख प्रहरी प्रमुख पाण्डेलाई निलम्बन गरेर छानबिन अगाडि बढाउन माग गरेका छन्। प्रशासकीय अधिकृतमाथि अनुशासनहीन काम गरेको भन्दै बिहिबार 5 कर्मचारीहरूले यस्तो माग गरेका हुन्। त्यस्तै सचिवालयका नाममा पदीय मर्यादा विपरीत सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा कपोकल्पित खबर पठाउने गरेको भन्दै भ्रष्टाचार जस्तो गम्भीर आरोपलाई बिना प्रमाण र बिना तथ्य बदनीयतपूर्ण तरिकाले उचाल्ने काम गरेको कर्मचारीहरूको आरोप छ। स्थानीय तह कर्मचारी युनियन महासंघका अध्यक्ष नरबहादुर साउदका अनुसार मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहमाथि पनि कारबाहीको माग गरिएको छ। मिति 2061 साल चैत्र 21 गते महानगर प्रहरी बलका प्रमुखको अगुवाईमा भएको कार्यालयको मर्यादा विपरीतका अनुशासनहीन, गैरकानुनी, अमर्यादित एवं अनपेक्षित घटनाका बारेमा सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी दियोस्। उक्त दिन आचरण विपरीतको कार्यमा उत्रने महानगर प्रहरी बलका प्रमुखलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राखी छानबिन कार्यलाई सहज बनाउन समेत माग गरिएको छ। बिहिबार 21 गतेको घटनापछि प्रमुखको स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले आचरण विपरीत अनधिकृत ढङ्गले सार्वजनिक सञ्चार माध्यमहरूमा उपप्रमुखज्यू, वडाध्यक्ष लगायतका सम्मानित व्यक्तिहरूलाई समेतलाई लालचित गरेर आरोप लगाएको प्रति उनीहरू खण्डन गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादी आपराधिक मानसिकता भएका मान्छे पुष्टि भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। नवनिर्वाचित प्रेस सेन्टर नेपालका पदाधिकारीलाई बधाई दिँदै खुमलटारमा उनले माओवादी केन्द्रले अभियान चलाइरहेका बेला प्रतिगमनकारीले टाउको उठाउने र वितण्डा मचाउन खोजेपछि आफूहरूले गणतन्त्रको पक्षमा काठमाडौँमा विशाल प्रदर्शन गरेको बताए। अध्यक्ष प्रचण्डले नेपालको इतिहासमा पहिलोपटक आफूहरूले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालन गरेको र उक्त अभियानमा हजारौं र लाखौं नागरिकसँग भेटघाट संवाद हुनुका साथै पार्टी प्रवेशको जनलहर नै चलेको प्रचण्डको भनाइ छ। यसैबीच नेकपा माओवादी केन्द्रले काठमाडौँ उपत्यकामा नेवार समुदायको विशाल प्रदर्शन गर्ने तयारी गरेको पनि अध्यक्ष प्रचण्डले बताएका छन्। भर्खरै मात्रै माओवादीकै नेतृत्वमा समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा विशाल जनप्रदर्शन गरे लगत्तै नेवार समुदायको विशाल प्रदर्शन गर्ने तयारी भइरहेको भन्दै त्यसको महत्त्वलाई पनि राम्रोसँग सञ्चार माध्यमबाट स्थापित गर्न अनुरोध गरेका छन्। अध्यक्ष प्रचण्डले आदिवासी जनजाति र सांस्कृतिक पहिचानको परम्परा बोकेको समुदाय भएकाले उक्त प्रदर्शनले दिने सन्देश एकदमै शक्तिशाली हुने बताएका छन्।
साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने अवस्थामा समर्थन गर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका दाहालले यसअघि माओवादी सरकारमा नजाने बताउँदै आए पनि एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा भने काङ्ग्रेसले यो सरकारको विकल्प खोज्नुपर्ने बताए। माओवादीले काङ्ग्रेसले भने अनुसार सरकारमा गएर वा बाहिर बसेर समर्थन गर्न तयार रहेको भन्दै यसमा आफ्नो कुरा स्पष्ट रहेको बताएका छन्। अबको कोर्स भनेको नेपाली काङ्ग्रेस र शान्ति सम्झौताका सहयात्रीहरू एक ठाउँमा आएर सहमति खोज्नु नै सबैभन्दा राम्रो विकल्प हो। तत्कालको कुरा नेपाली काङ्ग्रेसले विकल्प दिनुपर्छ। देशको सङ्कटको स्थिति जस्तो देखा परेको छ, यसको निकास दिन सबैभन्दा ठूलो दलको नाताले पनि शान्ति सम्झौताको हस्ताक्षर दलको नाताले पनि नेपाली काङ्ग्रेसले निकास दिन आँट गर्नुपर्छ भन्ने मेरो इमेज टेलिभिजनका जगदीश खरेलको काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने माओवादी सहयोग गर्छ भन्ने प्रश्नमा दाहालले भने गर्छ, त्यो नेपाली काङ्ग्रेसको जस्तो चाहना हुन्छ त्यही अनुसार गर्छ। यो कुरा एकदम क्लियर हो। नेपाली काङ्ग्रेसले बाहिरबाट सपोर्ट गरिदेऊ भने पनि हामी तयार छौँ, सरकारमा आएर सपोर्ट गर भने पनि काङ्ग्रेसले भन्यो भने उहाँहरूलाई हामीले सहयोग नगर्ने भन्ने कुरा हुँदैन। उनले आफू भने प्रधानमन्त्रीको दौडमा नभएको बताए। म चाहिँ प्रधानमन्त्रीको रेसमा 84 सालसम्म छैन, यो एकदमै स्पष्ट हो। उनले वर्तमान राजनीतिक कोर्स परिवर्तन गर्ने सपना नभई विपना भएको बताएका छन्। यो सपना होइन, विपना हो। राजनीतिक कोर्स परिवर्तन हुन सक्छ। सरकारको नेतृत्व ठूलो पार्टी र शान्ति सम्झौतामा हस्ताक्षर हुनुको नाताले भनेको हो। मेरो देउबासँग विश्वास छ, देउबाले केपी ओलीजी जस्तो जालझेल गर्न जान्नु भएको छैन। उनले सरकार परिवर्तनको समय तोक्न नचाहने तर सरकार धेरै दिन नटिक्ने बताए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशमा अब राजा महाराजा नचाहिने बताएका छन्। बिहिबार पार्टीको रौतहट जिल्ला कमिटिको अधिवेशन उद्घाटनका अवसरमा अध्यक्ष नेपालले लोकतान्त्रिक गणतन्त्रमा राजाको कुनै जरुरी नभएको समेत बताएका छन्। लोकतान्त्रिक गणतन्त्रमा राजाको कुरा गर्नु उचित हुँदैन। उनले भने अब पनि राजा महाराजाको कुरा गर्नु राम्रो होइन, हामीलाई चाहिएको पनि छैन। लोकतन्त्रमा जनताले ढुक्कसँग आफ्नो कुरा राख्न पाउने उनको जनताको अधिकार भएको बताए। निरङ्कुश शासन जनताका लागि घाँडो हुने उनले अधिवेशनमा सहभागीलाई सुनाएका छन्। जिल्लाको समग्र विकासमा आफूले गरेको योगदानबारे उनले बखान गरेका छन्। सडक विस्तारदेखि कालो पत्रसम्मको काम गरेको भनेर अध्यक्ष नेपालले आफ्नो तारिफ गरेका छन्। चैत्र 15 गतेको राजावादीको कार्यक्रममा देशकै लागि नराम्रो नभएको उनको भनाइ छ। सरकारले जनताको हितमा काम गर्नुपर्नेमा अहिलेसम्म त्यो हुन नसकेको आरोप लगाए।